मनोरञ्जन टिभीमा तपाईलाई स्वागत छ। दर्शकबिन नमस्कार, मनोरञ्जन टिभी तपाईँ हेर्दै हुनुहुन्छ, साथमा छु म प्रणव। आज हामी छठ पर्वको बारेमा केही जानकारी दिँदैछौँ। छठ पर्व जो तराईमा बसेका नेपाली जनहरूले मनाउने गर्नुहुन्छ, मधेसमा प्रायः जस्तो यो पर्व मनाउने गरिन्छ र पछिल्लो समय सहरमा र पहाडी क्षेत्रमा पनि छठ पर्वको रौनकता बढ्न थालेको छ। चैते छठ नजिकै रहेको छ र यस अवसरमा चैते छठको एक दिन अगाडि पारेर उपन्यासकार तथा लेखक तारानाथ गौतमले आफ्नो कृति छठ पर्व सार्वजनिक गरेका छन्। सञ्चारकर्मी माझमा तारानाथ गौतमले कृति छठ पर्व सार्वजनिक गर्नुभएको छ। सो अवसरमा वरिष्ठ गीतकार एवं सङ्गीतकार, लेखक तथा पुस्तक समीक्षकहरूले आफ्नो मन्तव्य व्यक्त गरेका छन्। प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट। अबको क्रममा मनोरञ्जन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सृजनाहरूमा छन्द त्यहाँमाथि हराउँदै गएको छ। यही पेरिफेरीमा छन्दको एउटा खण्डकाव्य आउनु भनेको हामी साहित्य प्रेमीका लागि, पत्रकारका लागि, समग्र नेपाली भाषीका लागि एउटा गर्वको कुरा हो। यस हिसाबले पनि म सर्जक तारानाथ गौतम सरलाई धेरै धेरै धन्यवाद साथै बधाई दिन चाहन्छु र यस पुस्तक र सर्जकलाई शुभकामना दिनका निम्ति मञ्चमा निम्त्याउँछु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई छोटो शुभकामना दिइदिनु हुन हार्दिक आग्रह गर्छु।
राधिका बहिनी साह्रै राम्रो उद्घोषण गर्नुहुन्छ, पत्रकारितामा त्यति नै सक्रिय हुनुहुन्छ, सिर्जनामा त्यति नै दक्ष हुनुहुन्छ। मैले मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, स्वयं कृतिकार र यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्छु। र यस कृतिका लागि छठ पर्व खण्डकाव्य जुन आएको छ, यसका सर्जक तारानाथ गौतमज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु। यो उज्यालोको एकछिन अँध्यारोमा बस्नु त जीवन कति असहज हुन्छ र त्यही उज्यालोको पूजा हो छठ पर्व। यसको विशेषताको बारेमा त मलाई लाग्छ यो किताबले धेरै कुराहरू दिएको होला र यो राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा पनि अब हेरिन थालिएको छ। यो मधेसमा मात्र सीमित रहेन, अब यो देशैभरि यो छठ पर्वको चाहिँ पर्व मनाउने गरिएको छ। अब काठमाडौँमै हेर्दाखेरि पनि 10 वर्ष अगाडिको छठ पर्व जुन स्तरमा हुन्थ्यो र अहिलेको छठ पर्व जुन हुन्छ राष्ट्रिय लेभलमै हुन्छ, यसका सरकार प्रमुखहरू नै त्यहाँ पुग्नुहुन्छ र त्यो हैसियतमा पनि यसको महत्त्व बढ्दै गएको छ। र छठ पर्व एउटा पवित्र पर्व भएको हुनाले विशुद्ध शुद्ध भएर चाहिँ चित्त शुद्ध पारेर यो पूजा गरिन्छ। र अघि नै भनियो, यहाँ उद्घोषक बहिनीले पनि भन्नुभयो, हामी चढ्दै गरेको सूर्य, उदाउँदै गरेको सूर्यको मात्र पूजा हुँदैन छठ पर्वमा, अस्ताउँदै गरेको सूर्यको पनि पूजा हुन्छ। र यसले एउटा एक किसिमको सन्देश पनि दिएको छ, सामाजिक सन्देश पनि दिएको छ। र यसको पर्व जस्तो अहिले तपाईँहरू इलामै जानुभयो भने पनि इलाम जस्तो पहाड जस्तो ठाउँमा पनि सयौँ श्रद्धालुहरूले त्यहाँ पूजा गर्छन् छठ पर्वको। एउटा उदाहरण मधेसमा त यसको पूजा हुने नै गरेको छ। र यस्तो कृतिहरूको चाहिँ महत्त्व छ र यस्तो महत्त्वपूर्ण कृति जो नेपाली साहित्यको भण्डारमा तारानाथज्यूले दिनुभयो, म त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्छु। र यस्ता कृतिहरूलाई मैले जहिले पनि बारम्बार के भन्छु भने यस्तो कृतिहरू संसारभरिबाट अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै कुरा गर्ने हो भने नि हामी 50वटा देशमा धेरैवटा च्याप्टरमा छौँ र संसारभरिबाट अहिले दिनदिनै हिसाब गर्ने हो भने 20औँ 25औँ कृतिहरू दिनदिनै प्रकाशित भइरहेछन्। सिडी एल्बमहरूकै कुरा गर्ने हो भने पनि अहिले सङ्ख्या धेरै बढिसकेको छ। सदस्यता प्रमाणपत्र पाउँछ, तर त्यो परिचय पत्र मात्र एउटा के हो भन्दाखेरि राज्यले दिएको संस्थालाई गर्व गर्ने परिचय पत्र मात्र बन्नु हुँदैन, त्योसँग राज्यका सुविधाहरू पनि गाँसेर आउनुपर्छ। जस्तो राज्यका सुविधाहरू भन्नाले एउटा घर छैन एउटा संस्थाको भने उसले एउटा घडेरी पास गर्न जान्छ मालपोत कार्यालयमा भने मालपोत छुट हुनुपर्छ।
उसका छोराछोरीहरूले कम्तीमा नि ग्रेजुएसनसम्म पढ्ने सुविधा पाउनुपर्छ। ऊ बिरामी हुँदा कमसेकम वीर अस्पताल जस्तो सरकारी अस्पतालहरू, टिचिङ जस्तोमा चाहिँ निःशुल्क उपचारको व्यवस्था हुनुपर्छ। यस्ता धेरै कुराहरू, कमसेकम एउटा त्यो परिवारमा एकजनाले रोजगारी पाउनुपर्छ या रोजगारी भत्ताको व्यवस्था हुनुपर्छ। यी कुराहरू चाहिँ राज्यले गर्न सक्यो भने धेरै नै राम्रो हुन्छ। र कृतिकारलाई म धेरै धेरै फेरि पनि बधाई ज्ञापन गर्छु र मेरो धेरै शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद राधेश्याम लेकाली सर। मैले अघि नै भने हामीसँग धेरै समस्या छन्, हामी समस्याको जालोमा जेलिएका छौँ। तर यतिखेर सबैभन्दा ठुलो समस्या भनेको हाम्रो भाषा र संस्कृति हो। हामीले हाम्रो भाषा र संस्कृति बिस्तारै गुमाउँदै गइरहेका छौँ। सबैभन्दा ठुलो चुनौती त्यो हो राधेश्याम सर। हामीले हाम्रो भाषा र संस्कृतिको जगेर्ना गर्नुपर्छ। त्यतातर्फ पनि हामी सबैको ध्यान जाओस्। यतिखेर म फेरि पनि शुभकामना मन्तव्यका निम्ति अगाडि निम्ति आउँछु वरिष्ठ सङ्गीतकार शक्ति वल्लभज्यूलाई।
धन्यवाद राधिका बहिनी। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आजका नायक तारनाथ शर्माज्यू, तारनाथ गौतमज्यू र यस कार्यक्रममा पाल्नुहुने विभिन्न सिर्जना क्षेत्रलाई मन पराउने स्रष्टाहरू र अनुरागी व्यक्तित्वहरू र पत्रकार साथीहरू सबैमा मेरो हार्दिक नमस्कार। मलाई आज ज्यादै खुसी लागिरहेको छ। यो श्रोतामाझ पाठकमाझ पठाउनुपर्छ भन्ने कुरो मेरै कोठामा बसेर भएको थियो। तारनाथ सरलाई चाहिँ बाकसमा थन्क्याएर राख्नु भएको थियो किताबलाई। भएन, यो तपाईँको सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो, यो जनताको सम्पत्ति हो, श्रोताहरूको पाठकको सम्पत्ति हो। यसलाई तपाईँले बाकसमा राख्न पाउनुहुन्न सर, यसलाई सार्वजनिकरण गर्नु, यो राज्यलाई दिनुपर्छ। यो संस्कृति भण्डार भरिने चिज हो, यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ। मैले घचघच्याएर सरले स्वीकार्नुभयो त्यो कुरालाई। विशेष गरेर सुमित भाइको यसमा चाहिँ विशेष भूमिका छ। मलाई जानकारी पनि थिएन, सुमित भाइले भनेपछि यो कुरो अगाडि आएर अनि मैले पनि अनुरोध गरेँ यसलाई बाहिर निकाल्नुपर्छ, यो हुँदैन सर भनेपछि यो साइत भोलि छठ, चैते छठ भोलि र अघिल्लो दिन त्यसै पनि सार्वजनिक गरौँ भन्ने यो कुरो पनि भएर आज त्यो कुरा चाहिँ आज एकदम पुरा भएको छ। ज्यादै खुसी लागेको छ। विशेष गरेर तारनाथ गौतम सरलाई मेरो तर्फबाट धेरै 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 बधाई र शुभकामना। आगामी दिनमा पनि यस्ता कृतिहरू लिएर फेरि आउनुहुनेछ भन्ने म चाहिँ त्यो निरन्तरताको लागि पनि अनुरोध गर्न चाहन्छु। म सङ्गीत क्षेत्रको विद्यार्थी, यो काव्य क्षेत्र छ, हुन त मसँग धेरै नजिक छ। अब साङ्गीतिक हिसाबले मात्रै कुरा गर्ने हो भने पनि जब उहाँ छन्दमा खेल्नुहुन्छ भने हामीलाई सङ्गीत गर्न धेरै सजिलो हुन्छ। त्यो रिदममा बस्ने, त्यो चाहिँ गेडाहरू करेक्ट बस्ने, एउटा लयमा चल्ने जुन छन्दमा एउटा उहाँले काव्य जब रचना गर्नुहुन्छ र हामी सङ्गीतको धुनमा र रिदममा चल्नलाई धेरै सजिलो हुन्छ। र यसअगाडि पनि उहाँले गीतका चाहिँ कृतिहरू अल्बमहरू निकालिसक्नु भएको छ, मैले पनि गरेको छु। र मलाई त्यो सहजता किन भएछ भन्दा यो आज काव्य देखेपछि पनि लागिरहेछ मलाई। यो छन्दमा जब उहाँ यसरी खेल्नु हुँदो रहेछ भने चाहिँ गीतमा त एकदमै सहज, उहाँ चाहिँ सजिलोसँग खेल्नु भएको छ, एउटा राम्रो गीतकारको हैसियत बनाउनु भएको छ तारनाथ सरले। त्यसको चाहिँ पृष्ठभूमि चाहिँ यही यस्ता काव्यहरूको रचना हो जस्तो मलाई लाग्यो। एकदमै खुसी लागेको छ र भोलिका दिनमा ती राम्रो राम्रो गीतहरू फेरि आउन्, यी चाहिँ छन्दका कृतिहरू धेरै आउन्। यो काव्यले, यो खण्डकाव्यले एउटा साहित्य क्षेत्रलाई मात्रै योगदान नदिएर यो सांस्कृतिक क्षेत्रलाई पनि ठुलो योगदान पुर्याएको छ। विशेष गरेर हाम्रो सांस्कृतिक एकताको कुराहरू र अहिलेका सन्दर्भमा आउँदाखेरि विशेष गरी यो सांस्कृतिक ठुलो पर्व, राष्ट्रिय पर्वलाई एउटा काव्यको रूपमा सरले राख्नुभएको छ। मलाई एकदमै खुसी लागेको छ। यो काव्यको रूपमा पनि यसलाई पनि हामी स्वीकार्ने र यसलाई मनन गर्ने, भित्री कुराहरू जानकारी नहुने कुराहरूलाई अझ जानकारी गर्ने चाहिँ यसले अवसर दिएको छ। त्यसको लागि पनि सरलाई म विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु। यति भन्दै समय अझ अगाडि बढिसकेको छ। यहाँ विशेष हामीले सुन्नुपर्ने छ। ससुराली मिथिला क्षेत्रै हो, तर पनि मैले सांस्कृतिक रूपमा त्यति राम्रो जानकारी पाएको छुइनँ। अब म नेवार फ्यामिलीको हुँ, मेरो मिसेस नेवारै हुन्, तर उनलाई नेवारी भाषा आउँदैन, मैथिली भाषा आउँछ।
यतिखेर म शुभकामना मन्तव्यकै निम्ति आग्रह गर्छु वरिष्ठ गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यूलाई।
सबैजनाले बोल्ने चलन छ यो बसेपछि है।
शुभकामना
धन्यवाद बहिनी। मञ्चासीन सम्पूर्ण विद्वत व्यक्तित्वहरू, विशेषतः आजका कृतिकार तारानाथ गौतमज्यू र मञ्च अभिमुख हुनुभएका सम्पूर्ण
धन्यवाद।
साहित्य, गीत, सङ्गीत अनुरागी सम्पूर्ण व्यक्तिहरू मेरो नमस्कार छ। सर्वप्रथम बधाई। मैले तारानाथज्यूलाई चिनेको चाहिँ विराटनगरमा, उहाँ सिडिओ हुनुहुन्थ्यो। एउटा कार्यक्रममा हामीलाई सुमित खड्का भाइ लिएर जानुभएको थियो। त्यहाँ हामीलाई यस्तै गरी त्यहाँ ओढाउने कार्यक्रम गरेको थियो। अनि त्यति बेला उहाँ सिडिओ हुन्थ्यो र गीतकार भनेर त्यति बेला चिनेँ उहाँलाई मैले। र अहिले त हाम्रो भाग्य पनि हाम्रो गीतकार सङ्घको सदस्य पनि हुनुहुन्छ अहिले। त्यस कारण गीतकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई बधाई छ। यो गीत लेख्ने मान्छेले गीत भनेको साहित्यको एउटा अङ्ग हो नि, विधा हो। यो सबै गीत ठान्छु म। बमबहादुर थापा जितालीले शार्दुल विकृत छन्दमा लेखाएर थियो, जहाँ छन् बुद्ध कहाँ कहाँ। म उनले भनेको थियो मलाई, त्यसलाई बिगारेँ मैले, यही शब्द बिगारेर अनुष्टुपमा अनि चाहिँ गीत बन्यो भन्थ्यो। त्यसैले यी सबै गीत हुन्।
गीतै
अघि शक्तिले ठिक भन्नुभएको छ, यी सबै गीत हुन् र यी गीतहरू फेरि बजारमा आउनेछन् सङ्गीतबद्ध भएर। जहाँसम्म यो छठको कुरा छ, मैले सौभाग्य मेरो चाहिँ यो 49 सालमा एक वर्ष म जागिरको सिलसिलामा जनकपुरमा गएको थिएँ, बस्नु पऱ्यो एक वर्ष।
मनोरञ्जन टिभी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।